संख्यामा रहेका विद्वान कानुन व्यवसायीहरूमध्येमा अधिकांशलाई हामीले व्यावसायिक बनाउन सक्यौँ कि सकेनौँ? प्रश्न यहाँनिर छ। यो प्रश्नलाई सम्बोधन कसले गर्ने हो? मेरो भागमा कति पर्छ यो? त्यसैले मैले यहाँहरूको ध्यान कहाँ आकृष्ट गर्न खोजेँ भने कि यत्रो विधि सयौँको सङ्ख्यामा भएको कानुन व्यवसायहरूलाई हामीले व्यावसायिकता बनाउन सक्यौँ कि सकेनौँ भन्ने कुराको आज यहाँहरूले निर्मम समीक्षा गर्नुपर्ने समय आइसक्यो। अदालतमा पनि र कानुन व्यवसायमा पनि दुवै ठाउँमा यदि यहाँहरूलाई लाग्दछ त्यहाँ व्याप्त विसङ्गतिहरू छन्, त्यहाँ अनियमितताहरू छन्, त्यहाँ बेथितिहरू छन्, त्यहाँ भनौँ न भ्रष्टाचार पनि देखिन्छ भने यो सँगै मिलेर हामी लाग्न पर्ने कुरा हो। सकिन्छ नियन्त्रण गरौँ, नभए भने न्यूनीकरण गरौँ। पार्लियामेन्टले कानुन बनाउँछ, यहाँहरूलाई थाहा भएकै कुरा भयो, ल मेकरहरू त्यहाँ टन्नै हुनुहुन्छ। तर यदि त्यो विधेयककै रूपमा बस्दा बस्दै कुनै एउटा विषयवस्तु छ जहाँ कानुन बन्ने हो, त्यो बन्ने कानुन बनेर आइसक्दा, लालमोहर लागेर आइसक्दा यदि त्यो कानुन दोषपूर्ण भयो भने, यदि त्यो कानुन चाहिँ के छ भनेदेखि अन्यायपूर्ण भयो भने, यदि अनजस्ट भयो, यदि डिफेक्टिभ भयो भने फेरि न्यायको तपाईँहरूले भने जस्तो याचना नगर्दा पनि हुन्छ। त्यो कठिन चिज छ त्यो। फेरि कानुन दोषपूर्ण भएपछि न्यायाधीशको केही लाग्दैन र विद्वान कानुन व्यवसायीले आर्गुमेन्ट मात्रै गर्ने हो, त्यो आर्गुमेन्टले पनि ठिक ठाउँमा लैजान सक्दैन। र सधैँ अदालतले चाहिँ के छ भने अल्ट्रा भाइरस डिक्लेयर गरे पनि हुँदैन। त्यसैले म यहाँहरूलाई नम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको ज्ञान, विवेक, अनुभव, क्षमता, निपुणता सब कुरा चाहिँ के छ भनेदेखि कानुन लागू नहुँदै त्यो ठाउँमा लबिङ हुन पर्यो। जस्ट कानुनको लागि, फेयर कानुनको लागि, रिजनेबल कानुनको लागि, त्यसको लागि पहल र प्रयत्न हुनु पर्यो। थुप्रै कानुनहरू हाम्रा चाहिँ के छ भनेदेखि अहिले यस्ता छन्, ती कानुनहरूको बारेमा यति त गरिदिउँ न भन्दाखेरि पनि अब त्यो चाहिँ हात बाँधिएको छ। सायद त्यस्तो किसिमको कानुन नभएदेखि अलिक पर्दैन थियो होला नि। त्यसकारण यदि त्यस्तो अवस्था आयो भने कानुन लागू नहुँदै यहाँहरू बिच र पार्लियामेन्टको बिचमा कसरी समन्वय र सहकार्य गर्ने हो, घनीभूत छलफल चलाउनु पर्यो। एउटा कुरा मैले धेरै समय लिइसकेँ जस्तो लाग्दछ। मैले अर्को पनि एउटा कुरा चाहिँ भन्नुपर्ने छ जुडिसियल रिफर्मको। यो अहिले हामीले सर्वोच्च अदालतले चाहिँ जुडिसियल रिफर्मको एजेन्डा बोकेर हिँडेका छौँ। यसमा कम्प्रोमाइज हुन सक्दैन। हाम्रा आदेश र फैसलाहरूको चाहिँ के छ भने यहाँहरू एकदम शानदार टिप्पणी गर्नुहोस्, सशक्त टिप्पणी गर्नुहोस्, तर आग्रह र पूर्वाग्रह राखेर नगर्नुहोस्। तपाईँहरूले भने जस्तो आदेश र फैसला आएन भनेर बहस गएर बेलुका गएर फेसबुकमा चाहिँ टिप्पणी गर्ने यो कल्चरले हामीलाई कहाँ पुर्याउँछ? तपाईँहरू आफै गर्नुहोस्, किनभने तपाईँहरू विद्वान हुनुहुन्छ, विद्वत हुनुहुन्छ। म के चाहन्छु? म जुडिसियल रिफर्म चाहन्छु। हाम्रा आदेशहरू सबै, म यो भन्दिनँ कि त्यहाँ ह्युमन बिङ भएको हुनाले त्यहाँ इररै हुँदैन भन्ने होइन, त्यहाँ पनि इरर होला, तर सच्याउने त्यहाँ प्रक्रिया र चाहिँ के छ भनेदेखि त्यो एउटा ऊहरू छन्, हामीले बनाएका छौँ। कुनै आदेश सचिन्छन्, कुनै फैसलाहरू सचिन्छन्, कुनै ठाउँमा जहाँ गर्नुपर्छ त्यति हुन्छन्। र तर हामी यति कुरा म यहाँहरूलाई भन्छु कि तपाईँहरूबाट अहिलेसम्म बाहिर कुरा चाहिँ धेरै आएको छ। कुनै फैसलाहरू आइसकेपछि त्यसको एउटा सारगर्भित टिप्पणी हुन्छ नि, त्यसैबाट नै सच्याउनु पर्ने हुन्छ।